बिस्कुट क्रिमवाला रहेछ, हेर्नु न क्रिम। ओ my God, त्यो लेभलको खुसी त केहीले पनि दिन सक्दैन क्या साथीहरू। यत्रो पैसाको अचार अनि सुँगुरको मासु र साग अनि खोर्सानी चाहिँ। कतिखेर पुगेर चारो पकाउनु आज त।
हुँदैछ पनि नलपरी। तर अस्तिसम्म त राम्रै थियो हिरियाको।
रुखमा लाउनु भएको कि माछमा?
माछमा।
हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ मेरो आजको नयाँ भिडियोमा। मेरो नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियोको पनि सुरुवात भइसकेको छ। अनि अहिले चाहिँ बिहानको 8 बज्न लागेको छ। आजभोलि चाहिँ एकदम धुम्म धुम्म छ क्या साथीहरू, बिहानै घाम झुल्किनु छोडेको छ। अरू बेला त 7 बजी 6 बजी नै पिलिक्कै घाम झुल्क्थ्यो, अहिले त 8 बजिसक्यो। घामको अवस्था मधुरो। म चाहिँ जङ्गलमा आइसकेको छु। कसले दाउरा काट्नु हुँदैछ उहिले, बाउ र आमा होला माथिल्लो घरको काका र काकी। म चाहिँ यो भिरतिर सिस्नो हिजो ऊ त्यहाँतिरसम्म खोजेको थिएँ। अस्ति मैले यही सिस्नो यहाँको टिपेको थिएँ कि, अनि त्यो पलाएको छ कि भर्खर सानो सानो टुसा पलाएको छ, त्यही टिप्न आएको। बढ्न दिउँ भनौँ भने घरमा सुँगुर भएको हुन्छ, बढ्न दिने के भन्छ अवस्था छैन। अब यहाँ सबै रेडी भएर जानुपर्छ, पन्जा सन्जा टोपी सोपी लाएर जानुपर्ने हुन्छ। पन्जा पनि प्वाल परेर सबै सिस्नो चाहिँ चिलिरहेछ। अनि मेरो कपाल छोप्ने, मैले बिस्कुट पनि साँच्ची ल्याएको छु, बिर्सेँ, बिस्कुट पनि ल्याएको छु। खाली पेट यत्तिकै के पस्नु भनेर एउटा बिस्कुट बोकिराख्नु न भनेको। फन सेन्टर बिस्कुट, म चाहिँ केटाकेटी जस्तो बिस्कुट खाने। 225 ग्राममा 225 भन्ने छ नि, 25 ग्राम 10 रुपियाँ, 10 रुपियाँ अरे योमा। यहाँ त कति 25को जोरी बेच्छ हो गाँठे, केही छैन, चारवटा पनि छैन होला यहाँनिर। म चाहिँ बिस्कुट खासै बिस्कुट लभर चाहिँ होइन, मलाई चाउचाउ मनपर्छ, तर चाउचाउ एक दुईवटा मात्रै छ, सक्नु लागेको छ कि। म बिस्कुट चाहिँ बिस्कुट लिएर आएको, बिस्कुट चाहिँ मलाई यसो यस्तो क्या साथीहरू, गाउँघरमा चाहिँ कस्तो हुन्छ भने पेटमा खानु मन लाग्यो, मुखमा खानु मन लागेको हुँदैन, तैपनि खानुपर्ने हुन्छ। किनभने फेरि त्यो खानु मन लागेको छैन भने खाएन भने त्यो काम गर्नै सकिन्न क्या, थुर्र कमेर त्यो इनर्जी नै हुन्न रहेछ क्या साथीहरू। अब काम छैन भने त यत्तिकै बसिराख्नु सुतिराख्नु हो भने त खानु मन छैन खान्न है भन्दाखेरि पनि हुन्छ। अब यहाँनिर त मलाई खासै बिस्कुट त्यति धेरै मनपर्ने मान्छे छैन, तर खानुपर्ने हुन्छ क्या साथीहरू। यस्तो भिर पहाड चढ्नुपर्ने हुन्छ, यता झरेर यता पल्लो भिरको पल्लोपट्टिबाट निस्किनु पर्ने हुन्छ। यस्तो उकालो बाटो ऊ माथि छ, म यहाँ त लागेको छु क्या। अनि त्यो खानै पर्ने हुन्छ क्या साथीहरू, त्यो बाध्यता छ, त्यसै मोटाएको होइन अरे नि त। हो साँच्ची भनेको साथीहरू, खानु मन नलागे पनि खानुपर्छ क्या। म नि आज त केटाकेटी जस्तो बिस्कुट, साथीहरू बिस्कुट क्रिमवाला रहेछ, हेर्नु न क्रिम। ओ my God, बच्चामा के साथीहरू, हामी त अब कहाँ केटाकेटी हुँदा त्यस्तरी बिस्कुट खान नै नपाएको हो नि त। हाम्रो पालामा त मकै हो, भटमास हो होइन, भुटेर अनि त्यो कोदोको पिठोको पुवा त्यस्तो खाने खाएको अनि केटाकेटी हुर्केको नि त। अनि यस्तो बिस्कुटहरू पछि पछि अहिले बुबाहरू बजार जानुहुँदा मम्मीहरू जानुहुँदा यस्तो खालको बिस्कुट ल्याइदिनुहुन्छ। थाहा थिएन यो चाहिँ के होला भन्थ्यौँ कि हामी चाहिँ, यो चाहिँ के होला भन्थ्यौँ, क्रिम रहेछ नि त, अहिले थाहा हुन्छ नि त। अनि सुरु सुरुमा चाहिँ यो क्रिम यसरी क्रिम चाट्दै खान्थ्यौँ कि हामीले, त्यही याद आयो। हामी केटाकेटी हुँदा नि साथीहरू चिउरा खानु पाउनु कति खुसी हुन्थ्यो हो। अब घरमा जहिले मकै भटमास बरु केराहरू पपितो हुन्थ्यो नि त, पपितो भनेको चाहिँ प्रशस्त, बरु केराहरू पाइन्थ्यो प्रशस्तै। अनि हामीले चाहिँ यस्तो बिस्कुटहरू चिउराहरू खान पाउँदा कति खुसी हुन्थ्यो क्या, कति। अनि बुबाहरूले म कहिले बिर्सिन्न, बुबाहरू मम्मीहरू बेलुका जानुहुन्थ्यो। बेलुका भनेको हाम्रो अलिक नजिकको बजार, बेलुका अथवा बजार कहाँ जानुहुन्थ्यो त्यस बेला चिउरा अन्त भुजाको डल्ला हुँदैन, लड्डु डल्ला, अन्त भुजाको डल्ला ल्याइदिनुहुन्थ्यो, कति खुसी लाग्थ्यो।
त्यस्तो पाउँदा पनि कति खुसी हुन्थ्यो क्या। अहिले त त्यो लेभलको खुसी त केहीले पनि दिन सक्दैन क्या साथीहरू। यत्रो पैसाको बिटै दिए पनि के भन्छ, जस्तो सुकै चौरासी व्यञ्जनै खाए पनि त्यस्तो त्यो लेभलको खुसी चाहिँ मिल्दै मिल्दैन साथीहरू। त्यही हो, त्यो बेलाको खुसीहरू अहिले फर्किँदैन। यहाँ तल काका र काकी चाहिँ ट्वाङ ट्वाङ गर्नुहुँदैछ। लाखौँ सम्झना लाहुरे माया को पन्जा पनि सबै दुलै दुलो पारेर डबल पन्जा लगाउन खोजेको, के खाले हुन्छ के खाले हुन्छ है। पन्जाहरू पुरानो हुन्छ भइसक्यो, नलाउने कि क्या हो पन्जा त। पन्जाले टिप्ने खालको सिस्नो पनि लगभग लगभग अब त सकिँदैछ। हुनै छिरेन त भाइ। ल औँला छिरेन है, छिरेन, के भइरहेछ। यो पनि फुटेको त रहेछ के, कामै लागेन नि हो, कामै लागेन। अब साथीहरू म चाहिँ बाटोमा निक्लिसकेको छु। चारो सिला पार्दा पार्दा यति भेटेँ, एकछिन बसेको, अब एकछिन बिसाउनु पऱ्यो 5 मिनट जति, अनि जानु पऱ्यो। र भन्दा पनि तिर्खा लागिरहेछ साथीहरू, मलाई धेरै तिर्खा लागेको छ। आजको मौसम चाहिँ यस्तो छ, धुम्म धुम्म। यो ढुङ्गामा जहिले म गोठालो गर्दा बस्थेँ पहिला पहिला पहिला, अब पछि पछि पनि बस्छु बर्खा सिजनमा साथीहरू। आजभोलि त बस्तु छाडा छ सबै बाख्रा यी ढुङ्गामा। ल है त साथीहरू, एकछिन म बस्छु, घर पुगेपछि मात्रै भेटौँला। अब चाहिँ एकछिन बिसाएर म जाइहाल्ने साथीहरू। म चाहिँ खाना खान लागेको, मुलाको अचार अनि सुँगुरको मासु र साग अनि खोर्सानी। यो चाहिँ खोर्सानी किन आधी भन्नुहुन्छ होला, अघि मैले बिहान टोकेर आधी खाएको थिएँ नि, त्यो राखेको। जिरे खोर्सानी कडा छ क्या साथीहरू होइन। हेर्नुहोस् तपाईँहरू, लोकल सुँगुरको मासु, मुलाको अचार, भात।
एक हप्ता लागेको छ है, पक्कै आउँछु यो कार्यक्रममा। तर म चाहिँ मङ्गलबार आउँछु, तर मैले एक हप्ता भन्न मिल्दैन, किनभने सुरुवात नेपालमा आएको जुन हो, त्योभन्दा अगाडि पनि म आएको थिइनँ होला जस्तो लाग्छ है। सो धेरै लामो समय पश्चात म क्रिस नेपालमा आएको छु। सो अफकोर्स हाम्रो जुन फर्मेट रहेको छ मङ्गलबारको, त्यो मङ्गलबारको फर्मेट त पक्कै पनि हामी फेरि पनि निरन्तर रूपमा चलेर जानेछौँ। र कार्यक्रममा भाग लिनको लागि अब नम्बर 5198078 यो नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ। हामीसँग साथीहरूको कमी छ, तपाईँले मेसेजको बारेमा गर्न सक्नुहुन्छ, कमेन्ट लिँदैन कल गर्नलाई। तर पनि तपाईँले आफ्नो भावना सुनाउन चाहनुहुन्छ भनेदेखि तपाईँले भावना मेसेज गर्नुहोला अथवा कुनै कविता अथवा गजल, मुक्तक केही छ भनेदेखि पठाउनुहोला। म पक्कै पनि कार्यक्रममा वाचन गर्ने छु। हामी कार्यक्रमलाई यस्तो गीतबाट सुरुवात गऱ्यौँ जुन गीतको म्युजिक प्रष्ट रूपमा रहेको थियो मंगलबारभरि।
अहिले साथीहरू ठ्याक्कै 1 बजिसकेको छ,
अब पक्कै पनि सुन्नुभयो एकदमै रमाइलो गीत, रमाइलो भन्दा पनि राम्रो गीत, रमाइलो गीत शिव बदियाको स्वरमा गीत हामीले राख्यौँ र यो चाहिँ केदार कुमरूको लिरिक्स रहेको थियो भने केसी नेउपानेको चाहिँ म्युजिक रहेको थियो।
खाना खान ढिलो भयो।
सो कार्यक्रममा चाहिँ विभिन्न कार्यक्रममा तपाईँले यो गीत सुन्न सक्नुहुन्छ र कार्यक्रममा तपाईँ भाग लिन सक्नुहुन्छ भनेर मैले भनिसकेँ।
लुम्बाजी के लगाउनु भएको छ आज हाम्रो सुरुमा? सुरु गर्नु।
तातो रहेछ। यो हाम्रोतिरको सुँगुरको मासु चाहिँ साथीहरू होइन कस्तो हुन्छ भने दुई चार पिस खाएपछि न्याक्कै हुन्छ क्या। अनि तलतिर तराईको चाहिँ अलिक धेरै खान सकिन्छ, मैले चाहिँ है साथीहरू।
सम्भव छैन। यो किन के खानु भएको म पनि भयो के हो कि ए मात्रै भनेको है। ल, धेरै धेरै धन्यवाद कार्यक्रममा भाग लिनुभयो। साथीहरू चाहनुहुन्छ यहाँको लागि
यताबाट त अहिलेको सालमा दाउरा त लिएको छैन,
म पनि अस्ति के अँगालो यहाँ चाल्यो अन्त
पछि चैत फागुन चैततिर चाहिँ।
अनि थाम्मायाङको मुद्रा बिया फोङसङमा लुङ्वा छाम्छु।
ए अन्त
मलाई यहाँ केले मुती दिइरहेको छ रहेछ यी कच्चा।
ऊ पो घाउ भइरहेको छ त,
अघि नै यसरी पसेर यसरी झोर उ गर्छु, केले पनि पोलेको पनि थाहा छैन, फेरि मलाई मुतेको पनि थाहा छैन।
ऊ आगोले पोलेको जस्तो छ, ऊ आगोले पोलेको जस्तो हो, पिटपिटा भइरहेको छ,
यो छाम्छु त यहाँ त दाना कस्तो दादा
फुलेको हो।
अचेल मौरी पाल्नेहरूलाई त कम त मह फाइदा, हाम्रोमा चाहिँ डुर चाहिँ खुट्टै छ को
अन्त यो खुकुरी खुर्पा त कस्तो छप छपी हेर्दा पनि लोभ लाग्दो काट्दैछ हौ।
ढिलो छ
मेरो पनि त्यो अर्को छ, कस्तो लाग्नु चाहिँ लाग्दैछ, तर दाउरा काट्नु ठुल्ठुलो दाउरा काट्नु भाँची जान्छ भनेर डर लाग्छ।
भाँचिन्छ नि। पोहोर त यहाँ योङसङको दाउरामा थियो, त्यही तल ढक्कै सुतिरहेको छ। यो मैले अस्ति काटिदिनु पनि होइन, अलिक
ऊ तल के को रुख मरेको जस्तो छ हो कि होइन हो? ए तर पात पो झरेको होला त्यो त। यस्तो यो त के को नि त,
मरेको छैन को त्यो त बिग्रेको खोइ के हो कोन, त्यसको नाम त मलाई पनि थाहा छैन।
व्यापारी होइन नि,
होइन को खुट्टामाथि रातभरि दिनको हाजिरा दिए त म बोक्छु जस्तो लाग्छ क्या।
फेरिमा चाहिँ नभोग्ने।
फेरिमा त
आया
पर्ने बोकेको साँच्ची। मैले चाहिँ भनेको त्यत्रो दुःख गर्छ बाँस बोकिसकेपछि एक दुई साल यतै बरु होइन अनि राम्ची जान्छ।
हो त, मैले भनेको त्यही त नि।
म त्यसपछि चाहिँ त्यसको छाना त उक्काएर लानु मिल्यो त अनि राम्चिँदैन।
त्यो पनि नाना हेर्नु न, त्यो उकायो भने त्यहाँको।
पहिले मात्रै दाउरा पनि जङ्गलमा त्यो
कचियाङ चाहिँ कचियाङ पड्किन्छ के?
पर्खिन्छ।
पड्किन्छ र नत्र त
कुनै कुनै त पर्खिँदैन रहेछ फेरि।
खै त कस्तो चाहिँ पर्खिनै सक्यो।
औ त्यो चाहिँ पर्खिसक्यो पनि।
उकालो हो भने त म त मरिहाल्छु नि। तिर्खाले प्याक प्याक
त्यही बोक्सी ढोक्डाको चाहिँ साइला ढोका ढोकामा भोसे छिर्छ जम्मामा।
न न
ऊ त्यहाँ त्यो एक बोट देखिँदैछु, एक बोट तलको, दुई बोट, ठुलो बोट त फेदैमा रहेछ।
ए चिल्लै बाटो सबै पोहोरसम्म त छिर्नु सकिँदै थिएन चाङलाङको फुतिर। अहिले एक साल त
बिरुवा पछि जान्छन् घाँस
अब झिझालले भुकाइरहेको थियो होला पक्की पो।
त अधेरीको कता के हुँदैछ पनि नल पनि। तर अस्तिसम्म त राम्रै थियो हेरिआएको।
रुखमा लाउनु भएको कि माछमा?
माछमा
ए
मुठा उस्तै बाँधेको हामीले।
नल पनि ल्याएको त लामो लामो त।
लामो लामो अनि चार मुठा मैले नाम्रो दिन सक्दै थिइनँ पनि।
तिले बारीको नल त कुकुरको भुला जस्तो।
हो त्यो अहिले बोटै आएन।
तिले बारीमा त नल त कोदो चाहिँ धन्न कसो गर्दा इलिइली फलो।
कोदो चाहिँ फलो त्यो बोट चाहिँ आएन पहिलेको त।
मैले पनि बेल आएर साइलासँग लगाइमागेको रुखमा।
उतादेखि नभएकै ज्याठो नराख्नु परामा।
बोटमा पनि कति मजाले खान्थ्यो। हजुर आपा, हामी त तर
ए टिने रुँदैन रुँदैन रुन थालेपछि फकाउनै गाह्रो। बाहिर पाखुराहरू थोकै छ। खुल्लामा राख्ने के हो साइकल हाँगो बनाउने जस्तो पनि।
मै ओगुना ढोकढुङ्गी नै मेटो याङ
यो बसी दान खोलामा खोलामा त्यो अरू खोलामा पनि
ठिकै ठाउँ पनि थिएन को। एक दिन दिनभरि गैटी र ए गैटी झम्पल र कोदालो लिएर खनेर म नै धेरै जस्तो ओहोरदोहोर गर्छु, निमिन खाए पनि होइन र।
अको जम्मा बाङ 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 होइन लुङ्गा चाहिँ के
पर्खाल
यो भट्टै झारेर तल बस्छ नि, अलि अल्गो हुन्छ त्यहाँदेखि उता
यो तलतिर झार्नु, यता
यसलाई चाहिँ म तल झार्नु
उकालो हुन्छ।
यहाँ बाटो ठिक हुन्छ बाटो
उकालो हुन्छ अलिक
बस्छ पनि हिँड्नु नसक्ने रहेछ।
बस्दो गर्दै।
यसो अभिरो खोलातिर कहिले हावा खुवाउनु लाने।
यो सुँगुरहरूले मलाई खान्छ क्या। म त चारो पकाउँदैछु साथीहरू होइन, यहाँनिर पुरै सुँगुरहरू त कराएर हेर्नु त। म त खोरमै आउनु मन लाग्दैन बेला बेला त, 4-5 दिन घरतिरै माथितिरै बस्नु मन लाग्दैछ।
यस्तो कराउँछन् कि, यस्तो कराउँछन् कि दिमाग खराब गराउँछ। अन्त दिनमा 3 चोटि 4 चोटिसम्म दिन्छु साथीहरू यिनीहरूलाई मैले, होइन। घाँसपात भयो, चारो मात्रै 3 चोटि दिन्छु, घरिघरि घाँसपात खोजिदिन्छु, अनि घरिघरि केराको दाम्चाहरू दिन्छु। म सक्दिनँ सुँगुर पाल्न, मतलब सक्छु तर यिनीहरूको कराएको सुनेर नै मलाई दिक्क लागेको हो क्या। यिनीहरूलाई नकराउने बनाउनु चाहिँ के गर्नुपर्छ होला? त्यही भएर झन् घरभन्दा मुनि खोर बनाएको, त्यो कराएको सुन्न नपरोस् भनेर नै झन् कराएको कराएको यहाँ आएर बसिसक्ने छैन साथीहरू। सो त्यही हो, दाउरा लिएर आयो अनि चारो पकाउँदैछु साथीहरू, यो चारो पाक्दैछ। सुँगुरहरू पुरा कराएर बसी टिक्न दिएका छैनन् मलाई। ऊ तातो तातो पकाएर यिनीहरूलाई दिनु पऱ्यो, यिनीहरूको थुत नै जल्ने गरी कस्तो रिस उठ्दो कराएको त नि। त्यही हो साथीहरू, मेरो दिनहरू चाहिँ यस्तै बितिरहेछ। आजभोलि चाहिँ त्यस्तो राम्रो घाम लागेको छैन, धुम्म धुम्म छ, धुम धुम्म छ, जाडो बढिरहेछ। तर म चाहिँ घाम ताप्दै यहाँ, ए सरी, आगो ताप्दै पसिनै पसिना भइसकेको छु। सो त्यही हो मेरो आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।